टोखाबाट यहाँहरू सबैलाई शुभ प्रभात। रसुवा जिल्लाको अत्यन्त सुन्दर, आकर्षक र मनमोहक झरना भाङ्गे झरना, जसलाई मैलुङ झरना भनेर पनि भनिन्छ, हजुरहरूलाई म लिएर जाँदैछु आज त्यही भाङ्गे झरनामा। त्यहाँसम्म पुग्नको लागि टोखा छहरेको बाटो मैले अवलम्बन गर्न गइरहेको छु भने बाटोको सम्पूर्ण जानकारी सहित भाङ्गे झरना यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। आशा छ यहाँहरूले भाङ्गे झरनासम्म मलाई साथ दिनुहुनेछ।
In the darkness, I could feel her thinking about somebody else. Some old secret she keeps hidden high up on the shelf. It's all covered in dust, holding up some old books supposed to teach about heaven and hell. In the darkness, I could feel her thinking about somebody else.
Shivpuri राष्ट्रिय निकुञ्जमा म प्रवेश गरिसकेको छु। उपत्यकासँगै रहेको राष्ट्रिय निकुञ्ज हो यो। राष्ट्रिय निकुञ्जभित्रको शीतलतामा मेरो आँत पनि एकदम शीतल भएको महसुस मैले गरिरहेको छु। मोटरसाइकलमा यसरी राष्ट्रिय निकुञ्ज हुँदै मेरो यात्रा अगाडि बढिरहेको छ।
I hear country music playing in the background. Some old sweet melody
गुर्जे भन्ज्याङ यहाँबाट नुवाकोटको सीमा प्रारम्भ भएको छ भने काठमाडौँको सीमा सकिएको छ।
about the life we lead, the love that we never found. I said I love you, she said, honey, not yet. Just keep doing what comes natural in the heat of the night. And if we're lucky, that country music will make everything alright. As the night wears on, I can feel her starting to get close, moving over to me through the memories that only the shadows on the ceiling know. Through the whiskey and the lies we
म गुरुङ गाउँ आइपुगेको छु। शिवपुरी गाउँपालिकामा अवस्थित यो गुरुङ गाउँ नुवाकोट जिल्लामा पर्दछ भने दायाँ र बायाँ यहाँ खाजा पसलहरू रहेका छन् र यो बाटो हुँदै ओहोरदोहोर गर्ने यात्रुहरू यहाँ विश्राम गर्दै खाजा, चिया, नास्ता खाएर अगाडि बढ्ने गर्नुहुन्छ।
keep telling, I hear a melody starting to take hold. As the night wears on, I can feel her starting to get close. I hear country music playing in the background. Some old sweet melody about the life we lead, the love that we never found. I said I love you, said honey, not yet. Just keep doing what comes natural, the heat of the night. If we're lucky, that country music make everything alright.
नमस्ते, गुड मर्निङ।
नमस्ते जी, गुड मॉर्निंग।
आप कहाँ से आए हैं?
सुप्रभातम। हम लोग आए हैं हैदराबाद से।
कहाँ जाने के लिए आए हैं?
हम लोग आए हैं कैलाश मानसरोवर महादेव को दर्शन करने के लिए, परिक्रमा को दर्शन करके परिक्रमा घूम के आने के लिए।
ये रास्ता, झरने, वन जंगल अभी तक आपको कैसे महसूस हो रहे हैं?
ये तो इतना अच्छा हरियाली है, इतना अच्छा क्लीन एयर है कि पता नहीं लगता है कि किधर है हम लोग। हम लोग तो सिर्फ ये तो हेवन ही लग रहा है हमको।
आपका शुभ नाम क्या है?
मेरा नाम है गोपाल कृष्ण।
ए पहले बार।
Nothing much left as the sun started opening its eyes. She rolled over, said, "You want some coffee?"
यहाँबाट बायाँतिर हामी गयौँ भने छहरे झरना जान्छ, 3 किलोमिटर अगाडि पर्छ छहरे झरना।
Yeah, babe, I take a little sugar in mine. She got up, put on a morning dress, but she forgot to put back on her disguise. There was nothing much left.
हजुरहरू पनि भाङ्गे झरना जाँदै हुनुहुन्छ भने यहाँ चिया पसल छ, मिठो चिया खाएर अगाडि बढ्नुभयो भने यात्रा एकदम रमणीय हुन्छ। हजुरको शुभ नाम के हो?
मेरो हरिप्रसाद पाण्डे सर।
यो ठाउँको नाम के हो?
यो ठाउँको नाम थापा गाउँ।
एकदम प्योर चिया बनाउनु हुँदो रहेछ नि।
प्योर भैँसीको दुध सर, यो भैँसी मेरो घरमै पाले भैँसी।
ल सुन्नुभयो नि, उहाँको घरमै पाल्नु भएको आफ्नै भैँसीको दुधबाट बनेको मिठो चिया खाएर अनि जिउ तताएर अगाडि बढ्नुभयो भने एकैपटक भाङ्गे झरना पुग्न सकिन्छ।
चिया।
टोखा छहरे मार्गमा इभी गाडीहरू जुन चल्थे, चार्जिङको लागि भिडभाड धेरै समय लाग्ने भन्ने जुन गुनासो थियो, अब त्यो गुनासो सायद सर्ट आउट भएको छ, किनभने यहाँ ठुलो नयाँ एउटा charging station, rapid charging station खोलिसकेको छ। तपाईँको शुभ नाम के हो?
मेरो राजकुमार लामा हो मेरो नाम।
यो चार्जिङ स्टेसन जुन खोल्नु भएको छ,
अहिलेलाई चाहिँ मल्टी इभी चार्जिङ हब हो।
यो फास्ट चार्जिङ हो नि?
हजुर, फास्ट चार्जिङ, दुईटा जिबिटी, एउटा CCS2 छ अहिलेलाई।
इभी गाडीहरूको जुन गुनासो थियो, चार्जिङको लागि धेरै समय लाग्न थाल्यो, टाइम एकदम वेस्टेज भयो भनेर, अब यो समाधान हुन्छ त तपाईँको चार्जिङ स्टेसन खोलेबाट?
हजुर। हजुर। अवश्य अवश्य, मेरोमा आउनु, चार्जिङको लागि प्रब्लमै भएन। प्लस अब खाजा खानाहरू सबै मेरोमा भइहाल्छ।
As the sun started opening its eyes. Except that country music.
नमस्ते, गुड मर्निङ।
हजुर नमस्ते।
तपाईँहरू समूहमा जुन आउनु भएको छ नि, कुनै संस्थाबाट आउनुभएको हो?
हजुर। हाम्रो एउटा राइडिङ ग्रुप छ, वान म्याप मोटो क्लब भन्ने हाम्रो राइडिङ ग्रुप छ। अनि त्यो ग्रुपबाट हामीले विभिन्न नेपालभरिको विभिन्न ठाउँहरूमा गएर एक्सप्लोर गर्ने, त्यो ठाउँको बारेमा बुझ्ने र साथै हामीले अलिकति तल्लो निम्न वर्गका ठाउँहरू, बस्तीहरू र मान्छेहरूलाई केही सकेको आफूसँग खाजा अनि चिया खर्च कटाएर त्यसलाई डोनेसन पनि गरिरहेका हुन्छौँ। अनि त्यो उद्देश्यले विभिन्न ठाउँ पुगिरहेका हुन्छौँ।
आजको गन्तव्य कहाँ हो तपाईँहरूको?
हाम्रो आजको गन्तव्य काठमाडौँ टोखाबाट राइड स्टार्ट भएको हो। अनि टोखाबाट हाम्रो यो नुवाकोट हुँदै मैलुङ झरनासम्मको छ।
योभन्दा पहिला तपाईँहरूको समूह मैलुङ झरनामा गएको छ कि छैन?
छ। मैले पहिला अर्को एउटा ग्रुप चलाउँदाखेरि हामी मैलुङ झरनामा मेरो यो तेस्रो पटक हो। मैले पहिला अरू ग्रुपहरू पनि लगेर गइसकेको छु त्यहाँ। यस्तो छ, नेपालमा राइडिङ कम्युनिटी र राइडिङ ग्रुपहरू धेरै छ। सोच अनि एउटा हाम्रो विचार चाहिँ छुट्टै छ। एउटा जिरो लेभलदेखिको मान्छेले पनि यो राइडिङ कम्युनिटीसँग जोडिन पाइयोस्, वान म्याप मोटो क्लबसँग जोडिन पाइयोस्। सामान्य मान्छे जो चाहिँ अलिकति हाई लेभल हिँड्न नसक्ने, टाढासम्म जान नसक्ने, ठाउँहरू घुम्न नसक्ने मान्छेले पनि वान म्याप मोटो क्लबसँग आएर जोडिन पाओस् भन्ने त्यो उद्देश्यले चाहिँ छुट्टै खालको अलिकति केही नयाँ, केही नौलो गर्ने कोसिस गरेका छौँ।
तपाईँको शुभ नाम के हो?
मेरो नाम चाहिँ प्रेम बुढा, वान म्याप मोटो क्लबको ग्रुप लिडर।
ल, म छहरेमा आइपुगेको छु। शिवपुरी गाउँपालिकाको सिमाना यहाँबाट समाप्त भएको छ भने लिखु गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भन्ने बोर्ड मैले क्रस गरिसकेको छु। यो थानसिङको फाँट हो, जहाँ दायाँ र बायाँतर्फ निकै आकर्षक लोभ लाग्दा धानका खेतहरू रहेका छन् भने चारैतिर हरिया डाँडाकाँडाले घेरिएको छ थानसिङ उपत्यका।
थानसिङको यो स्थानबाट विदुर आइपुग्न 15 किलोमिटर बाँकी रहेको छ भने गङ्गटे 11 किलोमिटरमा आइपुग्दैछ। अगाडिपट्टि अगाडि झोलुङ्गे पुल रहेको छ। झोलुङ्गे पुल भन्ने बित्तिकै खोला त भइ नै हाल्यो र तलपट्टि जुन खोला बगिरहेको छ यो लिखु खोला हो र यही लिखु खोलाको नामबाट यो गाउँपालिकाको नाम पनि लिखु गाउँपालिका। म पट्टाबारीमा आइपुगेको छु। जनकन्या आधारभूत विद्यालय भनेर बायाँतिर यहाँ विद्यालय पनि रहेको छ। यहाँ लिखु गाउँपालिकाको कार्यालय बायाँतिर रहेको रहेछ। यो लिखु खोलाको पुल हो। यो पुल क्रस गरिसकेपछि म ढिकुरे बजार आइपुगेको छु। तल लिखु खोला बगिरहेको छ। पुल सानो छ र जीर्ण पनि भइसकेको छ। सायद यसको मर्मत सम्भार र जीर्णोद्धार गर्नुपर्ने आवश्यकता देखिन्छ। नमस्ते नानु, के छ हालखबर? पुनरागमनको अपेक्षासहित धन्यवाद। लिखु गाउँपालिका नुवाकोट, लिखु गाउँपालिका नुवाकोट भ्रमण गरेकोमा धन्यवाद भनेर यहाँ अगाडि गेट आइसकेको छ। विदुर नगरपालिका वार्ड नम्बर 2 मा पर्छ यो गङ्गटे। यदि म काठमाडौँबाट गल्छी हुँदै आएको हुन्थ्यो भने यो गङ्गटेमै मिल्न पुग्दथ्यो बाटो। यही बाटो यहाँ मिलेर अगाडि बढ्न जान्छ। विदुर नगरपालिका यही हो। बायाँबाट एरो देखाइरहेको छ विदुर नगरपालिका जानको लागि। यहाँबाट बायाँतर्फ नगएर म दायाँ मोडिन गएको छु र दायाँतर्फ यसरी म जुन मोडिरहेको छु धुन्चे बेत्रावती, यहाँ भिर रहेको छ। यो भिरको नाम तिरतिरे भिर हो भने अत्यन्त जोखिमयुक्त क्षेत्र भनेर यहाँ बोर्ड पनि राखिएको छ। कृपया यो भिरबाट हजुरहरू सवारी साधन ड्राइभ गर्दाखेरि निकै सावधानी अपनाउनु होला र स्पिड जिरो गर्नुहोस् यो भिरबाट। तल त्रिशुली खोला रहेको छ। त्रिशुली खोला पुल आइपुगेको छ। यदि किस्पाङ अथवा किस्पाङको भेडा फार्म जाँदै हुनुहुन्छ भने यही त्रिशुली खोलाको पुल तरेर जानुपर्ने हुन्छ। यता भाङ्गे झरना गइरहेको कारणले गर्दाखेरि बेत्रावतीतिर अगाडि बढेको छु। आँगीटार भन्ने स्थानमा म आइपुगेको छु। अगाडि गेट रहेको छ। गोरु जुधाई प्रदर्शनी तथा बृहत सांस्कृतिक कार्यक्रम यो गइसकेको छ माघको महिना। बेत्रावती आइपुगेको छु। अगाडि बेत्रावती खोलाको पुल रहेको छ। नुवाकोटको सिमाना यहाँबाट सकिएको छ र यो पुल क्रस गरिसकेपछि अब रसुवा जिल्लाको सिमाना प्रारम्भ हुन्छ। रसुवा जिल्लामा म प्रवेश गरेको छु। यो भाङ्गे झरना यतै हो नि हजुर? भाङ्गे झरना है? पैदले टार भन्ने ठाउँ रहेछ यो। नौबिसे भन्ने ठाउँ हो यो। यहाँ पनि नौबिसे भन्ने ठाउँ रहेछ।
म शान्ति बजारमा आइपुगेको छु। यहाँ तल गयो भने तलबाट झरनालाई माथि देख्न सकिन्छ र म अहिले तल नगएर माथितिर जाँदैछु, बायाँतिर मोडेर माथिबाट झरनालाई हेरेर अनि तलतिर आउने भन्ने मेरो। नमस्ते, झरना जाने बाटो यही हो नि है? यो झरना सिधै हो, सिधै हो है। हस्, धन्यवाद। छ भन्ने निलो गेट आइसकेको छ। मोटरसाइकल मैले पनि यता राखेर बाघे झरनातर्फ म अगाडि पैदल हिँडिरहेको छु। तपाईँहरू यहीँकै बासिन्दा हो? ए, गाउँको नाम के हो नि? बेत्रावती। म बाइकमा आएको, बाइक त्यहाँ राखेँ। पहिला आउनुभएको थियो कि थिएन यो झरनामा?
म यो तल्लोमा चाहिँ आएको थियो, माथि चाहिँ आएन है।
एउटै झरना दुईतिरबाट हेर्न मिल्ने रहेछ नि।
हो, मिल्ने। तल नुहाउनुलाई चाहिँ नि अब त्यो जानु पऱ्यो भने तल जाने हो। मेरो केशरबहादुर प्लाइ मगर हो।
अनि है झरना हेर्नुहोस्, रमाइलो गर्नुहोस्।
त हजुर हजुर हजुर, हस् त।
हजुर, have a good day है। रसुवाको उत्तर गया गाउँपालिका 2 स्थित 181 मिटर अग्लो भाङ्गे झरना आकर्षक गन्तव्य भएको छ पर्यटकहरूको लागि। टोखा काठमाडौँबाट 70 किलोमिटर दूरीमा अवस्थित भाङ्गे झरना प्रकृतिको सुन्दर उपहार त हो नै, साथै हिमाली काखबाट झर्ने शीतल पानी, हरियाली वन जङ्गल र त्रिशुली खोलाको सुसाहटले झनै मनमोहक बनाएको छ भागे झरनालाई। नमस्ते, गुड मर्निङ।
नमस्कार, गुड।
तपाईँको नाम के हो?
मेरो नाम चाहिँ जोसेफ राई हो।
अनि तपाईँको साथीको नाम?
रोदा राणा मगर।
कहाँबाट आउनुभयो?
हामी चाहिँ काठमाडौँ सातदोबाटोबाट।
यो पहिलो पटक हो?
हजुर, पहिलोपटक।
तपाईँलाई कस्तो महसुस भइरहेको छ यो ठाउँ हेर्दाखेरि, देख्दाखेरि?
एकदम सुन्दर, एकदम आनन्द।
यो ठाउँमा पहिल्यै आउनु पर्ने रहेछ, ढिला पो आइएछ भन्ने जस्तो फिल भइरहेछ कि छैन?
हो हजुर, त्यो चाहिँ एकदम भइरहेछ एकदम।
पछि पनि फेरि दोहोऱ्याएर आउनुहुन्छ?
हजुर, अलिक धेरै पानी हुने सिजनमा आउने फेरि पनि विचार छ।
भाङ्गे झरना विशाल पहाडी चट्टानबाट झर झर झर्दै प्रकृतिको मिठो धुनमा लट्ठ्याइदिने आगन्तुकहरूलाई, तन मनको थकानलाई झरनाको चिसो पानीले पखालिदिने झरनाको सौन्दर्यलाई मात्र आँखाले निहाल्ने भन्दा पनि निरन्तरताको पाठ पो सिक्न सकिने रहेछ भागे झरनाबाट। त्यस्तै झरनाको वरिपरि रहेका पहाडहरूले धैर्यता र वन जङ्गलले मौनताको भाषा पो सिकाइरहेका हुन्छन् आगन्तुकहरूलाई। अनि झरनामाथिको त्यो निलो आकाशले बुझाइरहेछन् सीमाहीनताको अर्थ समस्त मानव जातिलाई।
Please subscribe the channel.
भाङ्गे झरनामा पहिला खाना खाजा नास्ताको व्यवस्था थिएन, तर अहिले भइसकेको रहेछ। नामै भ्यू पोइन्ट रेस्टुरेन्ट।
नमस्कार, रसुवा जिल्ला उत्तरगया गाउँपालिका 2 को भाङ्गे झरनाको यो भ्यू पोइन्ट रेस्टुरेन्टमा चाहिँ अहिले यहाँ पर्यटकहरूलाई चाहिँ थाहा नभएर उहाँ दाईको भ्लग मार्फत चाहिँ म के भन्न चाहन्छु भने भाङ्गे झरनामा आउनु हुँदाखेरि हजुरहरू ढुक्क निर्धक्क साथ आउनुहोला। यहाँ हजुरहरूलाई ब्रेकफास्टदेखि लिएर खाना, स्न्याक्स, बेलुकीको डिनरसम्म हामी उपलब्ध गराउन सक्छौँ। प्याकेजहरू आउनुभयो भने खान बस्नको लागि हामी प्याकेजिङ रूपमा डिस्काउन्टको साथ चाहिँ बस्ने पनि व्यवस्था गर्छौँ।
बस्ने व्यवस्था पनि छ।
सुरज गुरुङ।
अनि गाउँ पनि यहीँ हो नि है?
हजुर, गाउँ पनि यहीँ उत्तरगया 2 नै हो।
प्रकृतिकै सुन्दर उपहारका रूपमा रहेको भागे झरना मानिसका दुख र पीडाका भारी बिसाउने उत्कृष्ट गन्तव्य पनि हो। झरनाको स्पर्शले सबै कष्ट बिर्साइदिन्छ। कञ्चन कलकल झर्ने झरनाको पानीले रोमाञ्चक बनाइदिन्छ पलभरमै आगन्तुकहरूलाई। साँचो अर्थमा भन्ने हो भने मानिसका तृप्तिहरूलाई दूर गराइदिन्छ भागे झरनाले। यो भागे झरना आइसकेपछि भागे झरनाको शिर डाँडा गाउँ, जहाँ 52वटा घरधुरी गुरुङहरूको बसोबास रहेको छ, यहाँ आएर यहाँको आतिथ्यतामा, यहाँको सत्कारमा र यो गाउँलाई हामीले आत्मसात गरेनौँ भने भागे झरना आएको हाम्रो यात्रा अधुरो नै हुनेछ। यसर्थ म आज डाँडा गाउँको
मेरो खुवाबहादुर गुरुङ, यस उत्तरगया गाउँपालिका 2 नम्बर वडा।
हजुर, हजुर,
म पूर्व 74 सालको यस उत्तरगया गाउँपालिकाको वडा अध्यक्ष पनि हुँ। झरनाको सुरुवात यो त्यहाँको हेर्ने ठाउँ भ्यूहरू बनाउने नै मेरो आफ्नै then हो।
र उहाँको घरमा म आज बास बसिरहेको छु।
Please subscribe the channel.
ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो हो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो।
Well, I know how you want it to seem, but we'll watch as it all plays out. From the crest of the wave that we broke upon and pulled you back into the sea. Why'd it take all our life to explain that it's more beautiful when you're here? I remember the light when I turned around and revealed all the truth, no escape.